आज मैले जीवनमा खानपानमा विभिन्न कुराहरूमा केही महत्त्वपूर्ण टिप्सहरू तिमीहरूको लागि पस्किन चाहिरहेको छु र ढिला नगरिकन सुरु गरिहालौँ। खाना खानुभन्दा 40 मिनट अगाडि पानी पिउने र खाना पछिको 1 देखि 1.5 घन्टा पछि मात्रै पानी पिउने बानी बसाल्ने। यस्तै बिहान उठ्ने बित्तिकै उसापान मुख कुल्ला नगरिकन 2-3 गिलास पानी पिउने बानी बसाल्ने। यस्तै खानासँग पानी नपिउँ, पिउनै परे हल्का सस बनाउनको लागि मात्रै प्रयोग गरौँ, तर पानी त्यसरी पिउने बानी नगरौँ। र सम्भव भएसम्म बिहान ताजा फलहरू र दिउँसो दही या मही खाने बानी बसाल्ने र बेलुका सुत्ने बेलामा मनतातो गरम दुध पिउने बानी बसाल्ने। खाना खाँदा कहिल्यै पनि बसेर मात्रै खाने बानी बसालौँ, उठेर नखाउँ या पानी पनि उठेर कहिल्यै पनि पिउने नगरौँ। बसेर र घुटु घुटु गरेर बिस्तारै बिस्तारै चिया खाने गरेर पिउने बानी बसालौँ। र फ्रिजमा राखेका चिजहरू कुनै पनि नखाउँ। फ्रिजमा राखेका चिजहरू कुनै चिजहरूलाई नखाउँ। यदि खानै पर्यो भने पनि फ्रिजबाट निकालिसकेपछि नर्मल अवस्थामा जुन हाम्रो बाहिरी टेम्परेचर छ त्यो टेम्परेचरको अवस्थामा आएपछि मात्रै प्रयोग गर्ने बानी बसालौँ। र रोटी खाइन्छ, जुन रोटी बिहान मुछेको रोटी पिठोलाई पकाइएको रोटीहरू बेलुका खाने बानी नगरौँ। मुछेर तुरुन्तै बनाएर खाने बानी बसालौँ। र खाना खाएपछि पिसाब, जसले डायबिटिजको समस्यालाई भगाउँछ, डायबिटिजको समस्या आउन दिँदैन। खाना खाने बित्तिकै पिसाब फेरियो भने यसले राम्रो गर्दछ। र यस्तै मौसम अनुसारका फलफुल तरकारी खाने बानी बसाल्नु। जब जुन मौसममा जे फलफुल या तरकारी हुन्छ त्यो नै प्रकृतिले दिइएको चिज हो, त्यो नै प्रकृति सम्मत छ। जुन अहिले बेमौसमी तरकारी, बेमौसमी फलफुलहरू बजारमा पाइने गर्छन्, यसले स्वास्थ्यलाई फाइदा दिँदैन, उल्टो हानि गर्दछ। यस्तै बिहानको खाना भन्दा बेलुकाको खाना कम खाउँ, मानौँ आधा खाउँ, बिहान जति खान्छौँ त्यसको आधा मात्रै खाना खाने बानी बसालौँ बेलुकालाई। किन भन्दा हाम्रो रातभरि शरीरले पाचन शक्ति अग्रसर भएको हुँदैन। त्यो हुँदाखेरि बिहानको खाना बढी खाँदा पनि फरक पर्दैन। बिहानको खानामा हामीले अझ कडा खाना खाँदा पनि खासै त्यति फरक पर्दैन र बेलुकाको खाना नरम कम खाने बानी बसालौँ। यस्तै बेलुकाको समयमा काँक्रो, दही अथवा अमिलो चिजहरू प्रयोग नगरौँ। यसले हाम्रो शरीरमा वात बढाउने काम गर्छ। र यस्तै दुधको साथमा नुनबाट पर राखौँ, दुध र नुन सँगै प्रयोग नगरौँ। र दुधबाट बनेका दुईटा परिकारहरू पनि प्रयोग नगरौँ। दुधैबाट बनेका जब दुई विभिन्न किसिमका चाहिँ खाद्य पदार्थहरू बनाउन सकिन्छ दुधबाट, र एउटा खाँदाखेरि अर्को पनि सँगै मिसाएर नखाउँ, यसले पनि हामीलाई असर गर्दछ। र दुधमा खाँदाखेरि नुनको प्रयोग र भातसँग दुध र भात मुछेर खाने चलन छ हाम्रो। दुध र भात खान सकिन्छ, तर नुन हालिएको त्यो दाल अथवा तरकारीहरूसँग मुछेर खानु उपयुक्त हुँदैन, खानु हुँदैन। यदि तपाईले तरकारीमा दालमा सिधै नुन प्रयोग गर्नुभएको छ भने केही फरक पर्दैन, नत्र आयोडिनयुक्त नुन हालेको तरकारी दाल भातसँग दुध मिलाएर खानु हानिकारक हुन्छ, जसले छालाका रोगहरू निम्त्याउने बढी खतरा हुन्छ। र सँगै कहिल्यै पनि घिउ र मह दुवै खानु उपयुक्त मानिँदैन। घिउ र मह एक अर्कामा दुश्मन हुन्, ती दुईटा मिसिएपछि विष बन्दछ। त्यो भएर घिउ र मह सँगै खानु उपयुक्त मानिँदैन। यस्तै खाना भोक लागेको समयमा खाने, अगाउन्जेल नखाने, भोक लागेको जति भोक लागेको छ त्यति खाने, अगाइन्जेल नखाने। र यस्तै तेलको कुरा गरौँ, रिफाइन तेल सकभर प्रयोग नगरौँ, बिना रिफाइनका तेलहरू खाने बानी बसालौँ। र तेल सधैँ एकै प्रकृतिको नबनाऊ, कहिले कुनै तेल कहिले कुनै तेल प्रयोग गरौँ, तर रिफाइन गरिएको तेलहरू प्रयोग नगरौँ। यसले हाम्रो मुटु सम्बन्धी रोगहरू बढाउने काम गर्दछ। र यस्तै भुटेको तारेको मसलायुक्त खानाबाट बचौँ। खाए पनि सकभर बिहानमा मात्र प्रयोग गर्ने बानी बसालौँ, बेलुका त्यसलाई प्रयोग नगरौँ। गुलियोको प्रयोगमा गुण वा मिश्री शरीरको लागि वरदान नै साबित हुन्छ र चिनी सकभर शरीरलाई फाइदा गर्दैन, त्यसले त्यो चाहिँ प्रयोग गर्न छोडिदिउँ, सम्भव भएसम्म त्यसलाई प्रयोग नगरौँ। नुन सकभर कम खाने बानी बसालौँ, खानै परे सिधे नुन बिरे नुनहरूका प्रयोग गर्दाखेरि शरीरलाई धेरै फाइदा पुर्याउँछ। आयोडिन नुनले शरीरमा त्यति फाइदा दिँदैन। सधैँ सामान्य पानीले, मौसम अनुसारको जस्तो मौसम छ त्यही पानी नै प्रयोग गर्ने बानी बसालौँ। र यदि बढी चिसो छ पानी र नुहाउन असहज भइरहेको छ भने पहिला शिरबाट शरीरलाई भिजाउँदै भिजाउँदै लगेर शरीरलाई भिजाएर नुहाउने बानी बसालौँ। यदि तातो पानी, मनतातो पानी प्रयोग गरेका छौँ भने शिरबाट पानी नखन्याउँ कहिल्यै पनि। मनतातो पानीले नुहाउनु छ भने पैतालाबाट शरीरलाई भिजाउँदै भिजाउँदै अनि बल्ल पछि शरीरभरि पानी फैलाएर नुहाउने बानी बसालौँ। र मैदा, आयोडिन नुन र चिनीबाट बचौँ, सकभर त्यसलाई प्रयोग नगरौँ। यस्तै जाडोमा ओठ फुटेको छ भने नुहाउने बेलामा नाभि स्थानमा शुद्ध तेल, सर्सौँको अथवा कुनै पनि तेलहरूलाई नाभिलाई पहिला मालिस गरेर नुहायौँ भने ओठ फुट्ने समस्याबाट हामी टाढा रहन सक्छौँ। सर्सौँको तेल उपयुक्त मानिन्छ। यस्तै बेलुका खानापछि 2 घन्टा नसुतौँ र सकिन्छ 5-10 मिनट जति वज्रासनमा बस्ने बानी बसालौँ। सम्भव छ थोरै सैर गरौँ, थोरै केही पैदल हिँड्ने बानी बसालौँ। र आयुर्वेदमा भनिएको छ बेलुकाको खानापछि 1000 कदम हिँड्ने बानी बसालौँ भनेर भनिएको छ। यी विशेष त यी अहिले मैले हजुरलाई बोलिरहेका शब्दहरू हाम्रो पतञ्जलि ऋषिले गर्नुभएको व्याख्यामा आधारित छ। र सधैँ सकारात्मक मात्रै सोच गरौँ, नकारात्मक सोच भयो भने शरीरमा नकारात्मक ऊर्जा पनि उत्पन्न हुन्छ। त्यो भएर सकारात्मक सोच गर्ने बानी बसालौँ। खाना पाकेको 48 मिनटमा खाने बानी बसालौँ। खाना पाकिसकेपछि त्यसको हुनुपर्ने तत्त्वहरू 48 मिनटसम्म रहन्छ र त्यहाँपछि बिस्तारै नष्ट हुँदै जान्छ र खानाबाट शरीरले फाइदा लिन पाउँदैन। र यस्तै खानाको विषयमा प्रेसर कुकरमा पकाइएको खानाहरू स्वस्थकर हुँदैन, त्यसले शरीरलाई फाइदा दिँदैन। र यस्तै विषयमा म अरू पनि हजुरहरूलाई विभिन्न समयमा विभिन्न प्रकृतिका विभिन्न फाइदाजनक स्वास्थ्य सम्बन्धी अथवा योग साधना सम्बन्धीका कुरा लिएर आउनेछु। आजलाई यति नै विश्राम गरौँ। हस्, नमस्कार, हरि ओम।